खेल खेलेर पनि बाँच्ने आधार हुनुपर्छ भन्ने अभियानमा बागमती प्रदेश लागेको छ। यसको लागि हामीले बागमती प्रदेशभित्र खेलकुदको अवस्था कस्तो छ भनेर सम्भाव्यता अध्ययन पनि हामीले चाँडै गर्दैछौँ र यहाँभन्दा अगाडि करिब करिब आधी आधी उधी हामीले सम्भाव्यता अध्ययनको क्रम पनि टुङ्ग्याइसकेका छौँ, जसमा यो अल्ट्रा म्याराथन पनि पर्दछ। अल्ट्रा म्याराथन पर्छ, राफ्टिङ पर्छ, तपाईँको एडभेन्चर रनिङहरूको विभिन्न विधाहरू पर्छ। यो अल्ट्रा म्याराथन भनेको यस्तो विधा हो जसले सजिलैसँग बुझ्न सक्दैन र सजिलोसँगै पार पनि गर्न सक्दैन। बिसौँ वर्ष लागेर, बिसौँ वर्ष तिसौँ वर्ष कुदेर हामीले 5 घन्टामा रिजल्ट दिने गेम हो यो अल्ट्रा म्याराथन। त्यसै कारणले गर्दाखेरि पनि यो बुझ्नको लागि धेरै गाह्रो छ। बुझेर मात्रै नभइकन यो टोटल्ली प्र्याक्टिकली रूपमा पनि फिल्डमा उत्रिनु पर्ने हुनाले यो अल्ट्रा म्याराथनको अन्तर्राष्ट्रिय लेभलमा पनि पोइन्ट हुन्छ अथवा यसको मूल्याङ्कन हुन्छ। फलाना ठाउँमा गएर यति किलोमिटरको रेस मैले गरेको छु, गरेको थिएँ र यो पोजिसनमा भएको थिएँ भन्ने कुरा चाहिँ अल्ट्रा म्याराथनले गर्दछ। साथसाथै जो अल्ट्रा म्याराथन धावक हुन्छ उहाँको पनि आकर्षक रूपमा व्यक्तित्वको साथसाथै तपाईँको अन्य आय आर्जन पनि हुनसक्छ। तपाईँको मीरा राई हेर्नुहोस्, आज हिजो कुनै जमानामा मीरा राईको अवस्था कति थियो, रसिला तामाङ कस्तो थियो, आज उहाँको जीवनस्तर भनेको विश्वको एक नम्बर अथवा विश्वले चिन्ने अवस्थामा रहेको छ। खेलकुद भनेको यस्तो माध्यम हो, जेभियर माइली भन्ने तपाईँको अर्जेन्टिनाको राष्ट्रपति छ, तर उहाँलाई हामीले चिन्दैनौँ, चिन्ने मेसीले चिन्छौँ हामीले। किन चिन्छौँ भने खेलकुदको माध्यमले चिन्छौँ। उहाँको आफ्नै खालको प्राइभेट जेटहरू छ, उहाँको आफ्नै खालको चाहिँ भयङ्कर चाहिँ भिल्लाहरू छन्, त्यो खेलकुदको कारणले आएको छ र विश्वव्यापी रूपमा अर्जेन्टिनालाई पनि साथसाथै चिनाएको छ। त्यही कारणले गर्दा खेलकुदको बहुत बडा आयाम छ, धेरै आयामहरू छ। खेलकुदको कारणले गर्दा स्वस्थ भइन्छ, यसै स्वस्थ भएपछि बिरामी भइँदैन, बिरामी नभएपछि हामीले स्वास्थ्य उपचारमा हाम्रो धेरै खर्च पनि लाग्दैन र धेरै दीर्घ जीवन पनि हामीले जिउन सक्छौँ। साथसाथै खेलकुदले हामीले एक देश र अर्को देशको बिचको सम्बन्ध पनि सुधार गर्न सक्छौँ। खेलकुदको यस्तो एरिना हो जहाँ एउटै खालको रेगुलेसन अथवा नियममा विपरीत ध्रुवमा फर्केका देशहरूबाट उत्तर र दक्षिण फर्केका देशहरूको बिचमा पनि हामी एकै ठाउँमा आएर खेल्न सक्ने भनेको खेलकुदको माध्यमबाट नै हो। यो कुरा राज्यले बुझ्नुपर्छ भन्ने लागेको छ। बागमती प्रदेशको जब म त्यहाँ चाहिँ माननीय मुख्यमन्त्रीज्यूले चाहिँ मलाई नियुक्ति गर्नुभयो, त्यसपछि मैले आफ्नो कार्यलाई खेलकुदको माध्यमबाट बागमती प्रदेशलाई चाहिँ अन्य प्रदेशको तुलनामा सबै ढङ्गले जसले जीविकोपार्जनसँग जोडिन सकोस्, जसले पर्यटनसँग जोड्न सकोस्, जसले स्वास्थ्यसँग जोड्न सकोस्, जसले शिक्षासँग जोड्न सकोस् भन्ने ढङ्गले हामीले करिकुलम पनि बनाएका छौँ। करिकुलम अथवा पाठ्यक्रम, हामीसँग पाठ्यक्रम छ, 8 क्लाससम्म पाठ्यक्रम छ, तर त्यहाँ म्याथ टिचरले, साइन्स टिचरले खेलकुदको बारेमा व्याख्या गरिरहेको अवस्था रहेको छ। त्यसैले पनि 13वटा जिल्लामा 39वटा स्कुलहरूमा पाइलट प्रोजेक्टको रूपमा हामी पाठ्यक्रम विकास गर्दैछौँ। साथसाथै भौतिक पूर्वाधार नुवाकोटकै कस्टमा हेर्ने हो भने तुलनात्मक रूपमा काठमाडौँ भक्तपुरपछि नुवाकोट नै आउँछ जस्तो लाग्छ मफसलको। अन्य जिल्लालाई पनि हेर्नुपर्छ, नहेर्ने होइन। 13वटा जिल्ला बागमती प्रदेशभित्र सम्भाव्यता कहाँ कहाँ कुन खेल खेल्न सक्छ भन्ने सम्भाव्यताको पनि हामीले अध्ययन गर्दैछौँ। साथसाथै कुन जिल्लामा कस्तो खालको खेलाडीहरू कुन अवस्थामा रहेको छ, जो खेल खेलेर आफ्नो जीवनभर खेल खेलेर जीवन व्यतीत गरिसकेका व्यक्तिहरू कुन अवस्थामा रहेको छ, कुन पोजिसनमा रहेको छ भन्ने अध्ययन पनि हामीले चाँडै नै यो यहाँहरूमाझ हामीले चाहिँ प्रकाशित गर्दैछौँ। र साथसाथै खेल पूर्वाधारको रूपमा पनि कहाँ कुन खालको खेल सम्भाव्यता हुन सक्छ, जहाँ हामीले अल्ट्रा गर्न सक्छौँ, जहाँ हामीले स्काई म्याराथनको पनि अवधारणा गर्न सक्छौँ, जहाँ हामीले राफ्टिङ गर्न सक्छौँ, जहाँ हामीले क्यानोइङ पनि गर्न सक्छौँ, जहाँ इन्डोर र आउटडोरको गेमहरू पनि गर्न सक्छौँ, जहाँ हामीले सकर पनि गर्न सक्छौँ। यी सबै विषयवस्तुलाई बागमती प्रदेशले होलिस्टिक फ्रेममा चाहिँ 3 खाले खम्बे नीति अथवा 3 खम्बे नीति हामीले चाहिँ अवधारणा अगाडि बढाएका छौँ, जसमा 15 वर्षभन्दा अगाडिका बच्चाहरू जो राष्ट्रपति रनिङ खेल्ने हाम्रो बच्चाहरूलाई चाहिँ खेलको लागि अभिमुखीकरण गर्दैछौँ। त्यसका साथसाथै 15देखि 35 वर्षसम्म जो राष्ट्रको रिप्रेजेन्ट गरेर खेल्न सक्ने व्यक्तित्वहरूको पनि दोस्रो खालको गर्दैछौँ भने तेस्रो 35 वर्षदेखि माथि जसले मास्टर्स खेलको, जसले भेटरानको रूपमा जसले खेलिसकेका खेलहरूलाई निरन्तरता दिनका लागि पनि तीन खाले खेल नीति चाहिँ बागमती प्रदेशले चाहिँ गर्दैछौँ। धन्यवाद the adventure running फेडरेसनलाई जुन किसिमको भव्य र सभ्य कार्यक्रम गर्नुभयो, यस्तै कार्यक्रमहरू अझ बढाउँदै जानुहोस्, यसलाई अझै वैज्ञानिक ढङ्गले परिष्कृत गर्दै लानुहुनेछ र तपाईँ हामी बिचको कोअर्डिनेसन हुने नै छ भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद।